त्यो निलो उता राख न एउटा। हुन्छ न मान्छे ऊ आउँदैछ सर।
बरामद गरेका थियौँ। त्यसैको सम्बन्धमा सार्वजनिक गर्नका लागि यहाँहरूलाई यहाँ आमन्त्रण गरेका हौँ। यहाँ आइदिनु भएकोमा यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। 70 साल 5 महिना 21 गते राति अन्दाजी 31 बजेको समयमा जिल्ला चितवन राप्ती नगरपालिका वडा नम्बर 8 दवाडी चोक नजिक पम्फा खोला किनार सडक खण्डको छेउमा यहाँ अहिले भएको यो गाँजा 100 किलो गाँजा फेला परेको थियो। त्यति बेला इलाका प्रहरी कार्यालय भण्डाराबाट गस्तीको क्रममा खटिएको टोली त्यहाँ पुग्ने क्रममा त्यो गाँजा छोडेर भागेको अवस्थामा यो गाँजा चाहिँ त्यति बेला बेवारिसी जस्तै अवस्थामा फेला परेको थियो र पछि अनुसन्धान गर्दै जाँदा ना 39 प 2258 नम्बरको 220 पल्सर मोटरसाइकल उक्त घटनास्थलको नजिकमा थियो भन्ने कुरा पछि अनुसन्धानकै क्रममा खुल्न आइसकेपछि उक्त मोटरसाइकललाई खोज तलास र अनुसन्धान गर्ने क्रममा 2077 साल 6 महिना 1 गते दिउँसो अन्दाजी 1400 बजेको समयमा जिल्ला चितवन राप्ती नगरपालिका वडा नम्बर 5 भण्डार चोकबाट उक्त मोटरसाइकल र मोटरसाइकलमा सवार दुईजना व्यक्तिहरूलाई नियन्त्रणमा लिएका थियौँ र उनीहरूलाई नियन्त्रणमा लिइसकेपछि अनुसन्धान गर्ने क्रममा वारदातको समयमा मोटरसाइकल चालक दोर्जे तामाङ, यही मोटरसाइकलको चालक र पछाडि सवार पदमबहादुर मोक्तान भएको र निजहरू दुवैजना यो मोटरसाइकल 39 प 2258 नम्बर मा सवार रहेको र त्यो बाहेक अन्य केही व्यक्तिहरूको समेत मिलेमतो छ भन्ने खालको अनुसन्धानको क्रममा खुलेको थियो र उनीहरूले यो मोटरसाइकलमा हामी गएका थियौँ र हाम्रो समेतको संलग्नतामा त्यो गाँजाको कारोबार हुँदै थियो, ओसार पसार गर्दै थियौँ भन्ने खालको उनीहरूले स्वीकार गरिसकेको अवस्था छ र अहिले उनीहरूलाई हिजोदेखि लागू हुने गरेर सम्मानित जिल्ला अदालत चितवनबाट 10 दिनको सुरुको चरणको यो म्याद थप गरेका छौँ र अहिले अनुसन्धान कार्य जारी छ। यो दुई पक्राउ परेका दुईजना व्यक्ति भए यिनीहरू। यो बाहेक यसमा संलग्न अर्को एकजना मुख्य व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ जिल्ला चितवन राप्ती नगरपालिका वडा नम्बर 12 घुमपुङ बस्ने अन्दाजी वर्ष 30 को बाबुराम थिङ नाम गरेको व्यक्ति यसमा चाहिँ मुख्य रूपले उहाँ संलग्न हुनुहुन्थ्यो भन्ने कुरा अहिलेको अनुसन्धानबाट खुलेको छ र उहाँ फरार अवस्थामा हुनुहुन्छ र उहाँको चाहिँ हामीले इलाका प्रहरी कार्यालय खैरहनी भण्डारा र जिल्ला प्रहरी कार्यालय चितवन समेतको टोलीले खोजी गरिराखेको अवस्था छ। र यस सम्बन्धमा
यो कहाँबाट कहाँ लान खोजिएको थियो खास यो गाँजा चाहिँ?
यो अहिले अब प्रारम्भिक चरणको बयानकै क्रममा छौँ। हिजो मात्रै उहाँहरूलाई समात्यो, आज म्याद थप गरियो। यो अनुसन्धानको क्रममै छ। अन्य अब उनीहरूले अहिलेसम्मको प्रारम्भिक बयानबाट खुलेकोमा एकजना यो बाबुराम थिङ पनि संलग्न हो, मुख्य व्यक्ति ऊ हो भन्ने खुलेको छ। अब यो पूर्ण भइसकेको अवस्था छैन, अझै थप अनुसन्धान गर्नुपर्ने अवस्था छ। त्यसपछि मात्रै यो कहाँदेखि कहाँ लैजान लागि हो, कति मूल्य बराबरको थियो र अन्य व्यक्तिहरूको कसको संलग्नता छ भन्ने कुरा पछि खुल्नेछ।
जस्तो यो गाँजाहरू यसरी पक्राउ गरेपछि तपाईँहरूले यसरी सार्वजनिक त गर्नुहुन्छ, यसलाई डिस्पोज गर्ने बेला चाहिँ कसरी हुन्छ?
यो अब पछि अदालतमा मुद्दा पेश गरिसकेपछि अदालतको के छ
15 दिनभित्रमा
त्यसपछि अदालतको निर्देशन बमोजिम नै पछि गरिन्छ। यो
अदालतको प्रतिनिधि स्थानीय प्रतिनिधि।
र त्यहाँ फोहोर चाहिँ के छ अहिले त्यतातिर कस्तो छ अवस्था? चितवनमा गाँजा उत्पादनको अवस्था कस्तो छ? त्यसलाई चाहिँ निरुत्साहित गर्न अथवा त्यो गर्न नदिनको लागि तपाईँहरूले कस्तो कदम चालिरहनु भएको छ?
चितवनको विशेष गरेर यो पूर्वी बेल्ट राप्ती नगरपालिका स्थानीय तह त्यसको पहाडी उच्च पहाडी भागमा गाँजा खेती हुने गर्दछ। त्यहाँ नै गाँजा त्यहाँ उत्पादन हुने, उत्पादन भइसकेपछि अब देशको पूर्वी तराई लगायतका विभिन्न स्थानहरूमा त्यहाँबाट सप्लाई हुने गर्ने गरेको पाइएको छ। र त्यसैलाई मध्यनजर राख्दै अहिले जिल्ला प्रहरी कार्यालय चितवनले पनि आफ्नो छुट्टै एउटा कार्ययोजना बनाएर त्यहाँ गाँजा नियन्त्रण गर्ने, फडानी गर्ने कुरामा कामहरू गर्दै गइराखेको छ। सँगसँगै बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले पनि बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा जहाँ चाहिँ लागु औषध उत्पादनहरू हुने गर्दछन् र विशेष गरेर चितवनको हकमा कुरा गऱ्यौँ भने गाँजा उत्पादन हुन्छ, यसैलाई टार्गेट गरेर त्यहाँ चाहिँ विशेष सुरक्षा कारवाही गर्नुपर्छ भन्ने खालको निर्देशन पनि भएको छ। त्यसै बमोजिम हामीले एकपटक इलाका प्रहरी कार्यालय भण्डारा र केही जिल्ला प्रहरी कार्यालयबाट समेत एउटा एलआरपी लङ रुट पेट्रोलिङ भन्ने हाम्रो एउटा सुरक्षा कारवाही हुन्छ। त्यसै बमोजिम उक्त स्थानहरूमा गएर एकपटक हामीले बिउको रूपमा राखेको र केही रोपिसकेको अवस्थामा गाँजा लगभग 2-3 बिघा क्षेत्रफलमा हामीले त्यसलाई फडानी गरिसकेका छौँ र आगामी दिनहरूमा पनि फेरि आवश्यकता अनुसार उक्त स्थानमा जाने र गाँजा फडानी गर्ने अथवा त्यहाँ उत्पादन गर्ने र त्यहाँबाट हुने बिक्री वितरण, तस्करी, गाँजाको कारोबार यो अवैध छ जुन, यसलाई नियन्त्रण गर्ने छौँ।
सम्भावना कतिको छ?
हो, मुख्य यहाँको उत्पादन हुने ठाउँ पनि त्यही र फेला परेको अवस्था समेत स्थान समेतलाई हेर्ने हो भने त्यहीँबाट उत्पादन भएको गाँजा अन्यत्र कतै सप्लाई हुँदै।
आगामी भयो हुन त।